मान्छेले गर्नुपर्ने धेरै कुराहरू छ। अहिले न्याय पाएका छन्, गर्छन् भन्ने 1500 नोट
1500का नोटै रद्द गरेर नयाँ नोट सार्वजनिक गर्नुपर्छ भन्ने खालका कुराहरू उठिसके।
त्यही त, त्यो गऱ्यो भने 25% पैसा नेपाल सरकारलाई फाइदा हुन्छ, एक वर्षको बजेटै आउँछ। किन केपीलाई अब त र्याल चुहाउनु छ र? बालुवाटार जस्तो ठाउँबाट भाग्नु पऱ्यो हेलिकप्टर चढेर अनिखेर। तिमीहरूले अति गऱ्यौ अनि तिमीहरूको क्षति भएको। चुनावको कुरै छैन, अहिले अझै बाँकी छ केस कोर्स तपाईँलाई बताइदिन्छु। गेटसम्म आइसकेको थिएँ त, गेटसम्म आइसकेको थिएँ।
चाबी खोल्न मात्रै बाँकी, चाबी खोल्न मात्रै बाँकी।
चाबी त खोलेर जाउँ कि जाउँ भन्थ्यो उसले। अब त्यो संसद त पुनर्स्थापना हुनै हुँदैन, किनभने त्यो संसद भवनै जसरी जलाइएको छ।
अनि यहाँ त सर्वोच्च जाने कुरा गर्छ नि त फेरि।
अनि सर्वोच्चले के गर्छ? सर्वोच्च डराउँदैन? सर्वोच्च के भन्छ बाँकी छ? सर्वोच्चले हिजै यहाँ डाक्टर विपिन अधिकारीले भनिसक्नुभयो के हुनसक्छ थाहा छ? सर्वोच्चमा गयो भने सर्वोच्चले यो आवश्यकताको सिद्धान्त अनुसार गरेको हो भन्ने पनि सक्छ, एउटा विकल्प। अर्को हेर्दा हेर्दै बहस गर्दा गर्दै 8 महिना टपाइदियो भने के हुन्छ? मुद्दालाई अन्तरिम आदेश जारी नगरिकन हेर्दा हेर्दै गर्दा बहसको बहस बहसको बहस बहस राखेर 9 महिना पछाडि जब 6 महिना पछाडि चुनाव हुन्छ, चुनावमा जितेर आइसकेपछि सबै त्यो अब त्यो जितेर नयाँ आदेश आइसकेकोले अब यो चाहिँ रद्द गरेको छ भने रद्द गरिदिए भइहाल्यो नि। अब ऊ पनि साँप पनि मर्ने लक्ष्मी पनि नभाँचिने भने यस्तो एङ्गलबाट पनि हुन्छ। किनभने त्यो सर्वोच्च जसरी सर्वोच्चमा चाहिँ इख राखेर जुन जलाइएको छ नि, त्यसको सन्देश न्यायाधीशहरूले बुझ्नु पऱ्यो नि। आवश्यकताको सिद्धान्त हो क्या। तपाईँलाई सुरक्षा गर्न सेना बसेन, तपाईँलाई सुरक्षा गर्नलाई प्रहरी बसेन, र सर्वोच्चलाई अहिलेसम्म कानुनले आफूले प्रहरी भर्ना गर्न पनि दिएको छैन। बरु नगरपालिकाले दिएछ, गाउँपालिकाले दिएछ, नगर प्रहरी गाउँपालिका प्रहरी, तर सर्वोच्चलाई सुरक्षा निकाय गठन गर्न दिएछ? दिएको छैन नि। सर्वोच्चलाई त फुटबल बनाएको नि त। उनीहरू गयो भने हुने नभए नहुने, हेर्नुहोस् त यस्तो स्थिति। अनि जुन किसिमले हरिबिजोग भयो न्यायाधीशहरूको अथवा न्यायालयको जुन भयो, यो त गलत काम थियो। तर अब
तर कतिपयले कस्तो खालको व्याख्या पनि गरे भने सर्वोच्च जलिरहँदाखेरि यो रविको प्रतिशोध हो, यो यही सर्वोच्चले हो रविलाई थुन्न हुन्छ भनेको भनेर रवि लामिछानेका रासोपाका कार्यकर्ता गएर जलाए, माओवादीका कार्यकर्ताहरू लागि परे, आफ्ना मुद्दाहरू हुन्छन् भनेर के भने प्रचण्डले घुसपेट गराए अनि जलेको सर्वोच्च अनि जलेको सिंहदरबार भन्ने कुरा त गर्छन् नि त फेरि।
अनि त्यो त्यो भन्नुभयो तपाईँले, तर वैदेशिक शक्तिले न्यायालयले हाम्रो कुरा टेरेन, हाम्रो मान्छेले ल्याएर थुनिदियो, धेरै राष्ट्रियताको कुरा गर्छ, नरहे बाँस नभए बाँसुरी भनेर विदेशी शक्ति आएर जलाइदिएको पनि हुनसक्छ नि त।
व्याख्या जसरी पनि गर्न पाइयो भन्ने हो।
त्यही त व्याख्या जसरी गर्नु पायो नि तपाईँले। त्यही भएर तपाईँले एक दुईजना मान्छे वकिलहरू सानोतिनो गयो भन्दैमा व्यक्तिगत उनीहरूको रिस थियो होला, त्यहाँ एक दुईवटाको फाइल जल्यो भनेर ठिकै छ, तर आफ्नो मात्रै फाइल तानेर जलाइहाल्थ्यो नि, सबै फाइल जलाउँदैन थियो क्या। यो सबै फाइल जलाउने चाहिँ विदेश शक्ति हो, जेनजी पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे पनि छन् केही, तिनीहरूलाई हाम्रो पछाडि को छन् थाहा छैन बिचराहरूलाई। क्रान्तिकारीको मान्छे पनि त्यहाँ थिए, तर उनीहरूलाई पनि हामीभन्दा माथि एउटा छ रहेछ यो गर्ने भनेको थाहा थिएन, हुले हुलेमा गए। तर के भने पछि उनीहरू पनि झस्के, राम यो त को आएको रहेछ हौ, सेना पनि किन चुप लागेको रहेछ हौ, प्रहरीले किन हरिबिजोग भएर बस्नु पर्यो हौ भन्दाखेरि त्योभन्दा ठुलो शक्ति यहाँ आएको थियो।
यहाँ नागरिकको बल मात्रै होइन, हस्तक्षेप पनि केही देखिन्छ।
होइन होइन,
कसको बल हो डाक्टर साहब?
त्यही त तपाईँले भन्नुभयो भने कसले कसले भन्छन् भारतको नाउँ लाउँछन्, कसैले अमेरिकाको नाउँ लाउँछन्, कसैले चिनको नाउँ लाउँछन्।
तपाईँले कसको नाम दिनुहुन्छ भन्ने हो?
मैले भन्छु गड रिभोल्युसन भनेको त्यही हो। मैले के भन्छु भनेदेखि तिमीहरूले अति गऱ्यौ अनि तिमीहरूको क्षति भएको, अति हुने के हुन्छ? क्षति हुन्छ। हाम्रा
मैले सोध्दै थिएँ यो गड रेभुलेसन भन्न लाग्यो धेरै हो डाक्टर साहब, तपाईँले भने गड रेभुलेसन के हो भन्दाखेरि एकैछिन नआत्तिनुहोस् भन्नुहुन्थ्यो भने सूचना तपाईँसँग छ।
हो डेट सरेको होला, किन डेट साऱ्यो होला नि भने तपाईँलाई भनेको थिएँ। डेट अस्ति नै गर्नुपर्ने, के कहाँ मिलेन र सारे गर्नु चाहिँ गर्छन् भन्ने खालको मैले तपाईँलाई भनेको थिएँ। दरबार हत्याकाण्ड त डेट छ।
त्यो गड चाहिँ को हो? विष्णु, कृष्ण, शिवजी, ब्रह्माजी,
अब हामी त यहाँ शिवजीको नाउँ लिउँला होइन, तर शिवजी पनि होइन, धार्मिक पनि होइन। नेपाललाई दुईवटा थियो ग्रुप, हेर्नुहोस् है तपाईँले। नेपाललाई धर्मनिरपेक्षमै राखिरहने एउटा ग्रुप थियो, तर यो केपी ओलीलाई नराख्ने ग्रुप, केपी ओलीलाई नराख्ने र धर्मनिरपेक्षमा राखिरहने एउटा ग्रुप थियो। अर्को केपी ओलीलाई नराख्ने तर धर्म हिन्दू धर्म चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भन्ने ग्रुप थियो।
सापेक्षता
दुइटै मिलेर गरेको आन्दोलन थियो फेरि यो। त्यो दुइटैलाई थाहा भयो, के अरे कसलाई थाहा भयो भने हिन्दू धर्म चाहिन्छ भन्नेहरूलाई चाहिँ अथवा राजा चाहिन्छ भन्नेहरू पनि यसमा आन्दोलनमा थिए।
थिए।
तर उनीहरूलाई के थियो भने उनीहरूलाई चाहिँ कतिसम्म भनेको थियो भनेदेखि हामी राजा ल्याइदिन्छौँ, हामी हिन्दू धर्म ल्याइदिन्छौँ भनेर जुन शक्तिले भनेको थियो, अनि त्यो शक्तिले मैले तपाईँलाई कहिलेकाहीँ भन्छु नि, यहाँबाट पोखरा जानु पऱ्यो भने अनि पोखरा जाने कुरा मिनुन्जेलसम्म ना के अरे ना उसम्म मुगलिङसम्म सँगै गयो भने त राजावादीहरू पनि मुगलिङसम्म राजावादीलाई सँगै लिएर गयो त्यो शक्तिले। अब यसो काम छैन मुगलिङमा छोड जा जा भन्ने निकालिदियो, अनि गाडी लिएर पोखरा पुग्यो। अहिले चाहिँ पोखरा पुगेको गाडी हो यो चाहिँ,
यो निरपेक्षवाला हो।
निरपेक्षवाला हो। तर धर्म सापेक्ष अथवा हिन्दू धर्मवाला अथवा राजा चाहिन्छवालाहरूलाई चाहिँ त्यही यहाँबाट गाडीमा सँगै लिएर गयो आन्दोलनमा, डाङडुङ पाऱ्यो र अनिखेर त्यो मुगलिङमा गएर झारिदियो, जा काम छैन तिमीहरूको।
तर अब हुने चुनावमा त जसरी फागुन 21लाई तोकिएको छ, अब हुने चुनावमा त आशा गरौँ समयमै चुनाव होस्, सुशीला कार्कीजी सफल भएको देख्न पाइयोस्।
त्यो त सुन्नु न, त्यो फेरि तपाईँ त चुनावको कुरै छैन, अहिले अझै बाँकी छ केस कोर्स तपाईँलाई बताइदिन्छु। जुन दिन सबैतिर खरानी भयो त्यो दिन राजा ज्ञानेन्द्र आफै ड्राइभ गरेर नागार्जुनबाट उहाँ ड्राइभ गरेर के अरे नारायण दरबारसम्म गेटसम्म आउनुभयो। गेटमा उहाँलाई स्वागत गरे, जाउँ भित्र पसौँ भने मान्छेहरूले, तर उहाँले मान्नु भएन, वैधानिक तरिकाले आउँछ, फेरि फर्केर जानुभयो। किनभनेदेखि त्यहाँ बस्नुभयो अनि हतपत संसद भङ्ग गर्ने कुरा त्यहाँ भयो। तर संसद भङ्ग भइसकेपछि त्यहाँ के भने अर्को कुनै विदेशी शक्तिले यसरी प्रेसर दियो कि त्यहाँनिर राष्ट्रपतिले हतपत उसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भयो। उसले नत्र राष्ट्रपतिलाई नै राजीनामा गराउने कुराको थियो त्यहाँनिर। त्यहाँभित्र कुरा त्यही थियो। तपाईँले एउटा टिभीमा लाइभ गरिरहेको भित्र 16 जना हामी जेनजी बसिरहेको छौँ राष्ट्रपति भवनमा, हामी राष्ट्रपतिलाई राजीनामा गराउन लाउनु खोज्दैछौँ भनेर टिभीमा अन्तर्वार्ता दिएको छ एउटा मान्छेले।
हो कुरा थियो। यहाँ त समाचारहरू राष्ट्रपतिले राजीनामा गर्नका लागि त आर्मी चिफले दबाब दिए सिगदेलजीले भन्नेसम्मका समाचार सार्वजनिक भए।
त्यही त सुन्नु न, राष्ट्रपतिले त्यहाँनिर राजीनामा दिने अनि यतातिर राजालाई भित्र पसाउने भनेर राजा त गेटसम्म आइसकेको थियो त, गेटसम्म आइसकेको थिए।
चाबी खोल्न मात्रै बाँकी, चाबी खोल्न मात्रै बाँकी।
चाबी त खोलेर जाउँ कि जाउँ भन्थ्यो उसले, अँ पहिले त्यो सकियोस् न। तर त्यहाँनिर कुनै एउटा विदेशी शक्तिले राष्ट्रपतिलाई बचायो, राष्ट्रपतिलाई आठ भरोस दियो, जसले गर्दाखेरि त्यतिखेर ट्विस्ट भयो कुरा त्यहाँनिर। मलाई एकजना साथीलाई मैले भने, ए राष्ट्रपतिलाई भनिदेऊ संसद भङ्ग गरेन भने उसलाई नै स्विट पारेर राजा त रातिसम्म ल्याउँछन्। अब राष्ट्रपति के हो, बाँच्नु मन छ कि छैन के छ थाहा छैन मलाई, तर मैले यो सूचना पाएँ है भनेपछि मेरो साथीले भन्यो म त्यहाँ एसएमएस गर्छु पहुँच भएको ठाउँमा केही होला भन्दै थिएँ। मैले त्यतिखेर यो 7 बजीतिर भनेको थिएँ मैले, हेर्नुहोस् है। अनि त्यस पछाडि थाहा पाएपछि जब त्यो मान्छेले जब भन्यो नि टिभीमा, एउटा कुन टिभी मैले हेर्दै थिएँ लाइभमा, अनि कसै सबै पत्रकारहरूलाई बाहिर राखेको थियो, तर भित्रको त्यो मोबाइल नम्बर रहेछ, एउटा जेन्जीसँग कुरा गरिहालेँ। हामी जेन्जी कोही जाँदैन मन्त्रीमा, अनि सबै अफवाह हो, सहमति भयो भने सबै अफवाह हो, हामी चाहिँ राष्ट्रपति राजीनामा माग्दैछौँ भनेर भन्यो त्यो मान्छेले भित्रबाट। त्यही भएर भित्र पस्नु दिएर हेर्नु
राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ?
हो। अब त्यही भएर तपाईँले चुनाव कुरा अहिले नगर्नु मसँग भनेको तपाईँलाई। अहिले अझै पनि जुन किसिमले मन्त्रीहरू राख्छन्, जसले सिंहदरबार जलाएर न्यायपालिका जलायो त्यसको उद्देश्य अहिले पुरा भएको छैन। यो कुरा विचार गर्नुहोस्।
जसले सिंहदरबार जलायो, जसले न्यायपालिका भनेको सर्वोच्च जलायो,
जलायो र जसले जलायो त्यसको उद्देश्य यो त होइन, यो त कास्टिङ मात्रै हो, उसको फिल्म बाँकी छ। गड रिभोल्युसन तपाईँलाई मैले भन्दै थिएँ नि। त्यसले भनेपछि कसले गरेर थाहा हुँदैन। दरबार हत्याकाण्डको नाउँ कसको आयो? दिपेन्द्रको। दिपेन्द्रले गरे हो? होइन नि। यो अहिलेको नरसंहार कसको नाउँ आयो? जेनजी ग्रुप। जेनजी ग्रुपले गरे हो? होइन नि।
होइन,
भनेपछि त्यस्तै हुन्छ।
पक्राउ परेका परेका छन् धमाधम, फेरि जेन्जी छैनन् त्यहाँ। फेरि
अब तपाईँले त्यो त लुट्नेहरूलाई त्यो देखाउन यसो पक्रिदिएको मात्रै हो, जसले गरेको हो ती पक्राउ पर्दैनन्। हेर्नुहोस्, चोरी गर्नेहरू मात्रै पक्राउ पर्छन्, नरसंहार गर्ने पक्राउ पर्दैन। चोरी गर्न उनीहरू आएका थिएनन्। चोरी गर्ने त यहाँनिर हुन्छ नि त्यो टोले गुन्डा टाइपका मान्छेहरू, 2000 नै काठमाडौँमा 2000 यस्ता मान्छे छन् जो चाहिँ मौका पऱ्यो भने चोर्न पायो भने कुदिहाल्छन्, पकेट मारहरू हुन्छ नि यताउता, जस्तै अस्ति पनि कुदेर गरेको थियो त्यो चैत्र कति गते, त्यस्तै मान्छेहरू छ।
डाक्टर साहबले भन्नुहुन्छ चुनाव हुन्छ कि हुँदैन, शासन सत्ता व्यवस्था यहाँ अझै खेलाडीहरू बाँकी छन् भन्नुहुन्छ, खेल बाँकी छ भन्नुहुन्छ। अब ओलीजी नबोले पनि उहाँ कहाँ हुनुहुन्छ फेरि? शिवपुरी नै हो कि अन्त कतै हो? ओलीजी नबोले पनि शङ्कर पोखरेलहरू त बोल्न सुरु गरे, अब हामी सहयोग गर्छौँ चुनाव समयमै होस् भन्न लागे, उनीहरूलाई स्वीकार्छन् जनताले?
हो सुन्नुहोस्, चुनाव समयमा उनीहरू सहयोग गर्छु भने नि, तर बुझे जसले गराउनु खोज्यो त्यसले योभन्दा ठुलो घटना गराउँदैछ। बरु चुनाव गराएर हामी फेरि त्यस प्रतिनिधि सभा मात्रैमा बस्न पायो भने रमाउन पाइन्छ भनेर सेफ ल्यान्डिङ परेको उनीहरू बुझे, उनीहरूले बुझेछन्।
सेफ ल्यान्डिङ गर्ने प्रयास।
अरू कति अझै दुई तिनजनाले बुझेको छैनन्। त्यो मैले हेर्दैछु त्यो विज्ञप्ति निकालेको अब जानेको यो भनेर एमालेलाई त्यसो भनेको भने धन्यवाद। के अरे हाम्रो महेश बस्नेतजीले पनि भनेको सुने, उहाँलाई पनि पीडा छ नि त, घर जलाएको छ होइन। हामीले त्यो चाहिँ घर जलाउनु हुँदैन थियो, घरमा त छोराछोरी जेनजी ग्रुपदेखि लिएर वृद्ध आमा बुवा पनि हुन्छ नि त, त्यसले घर जलाउनु चाहिँ हुँदैन थियो।
बिचरा बुवा रोएर त्यस्तो बिजोग हुन्छन् नै।
हेर्नुहोस्, घरको त बिमा गरेर पैसा पाइहाल्छन्। अनि त्यो तपाईँले कहिलेकाहीँ त्यो सांस्कृतिक सम्पदाहरूभित्र राखेको हुन्छ, त्यो पनि जल्छ। घर जलाउनु, म चाहिँ एउटा डेमोक्रेट मान्छे भएकोले, व्हाइट डेमोक्रेट जाने भएकोले घर जलाएर समाधान हुँदैन, प्रमाणित पुऱ्याएर जाग्नुपर्छ, कानुन बनाएर।
अब एमाले सुध्रेला भन्ने हो कि मेन कुरा कस्तो भने अब यिनीहरूले पार्टी कार्यालय त जलो, अब पार्टी कार्यालयमा पार्टीको झन्डा सूर्य चिन्हभन्दा हैँसे हथौडा टाँगेर राखेका छन् सर्लकै गर्दाखेरि अब एमाले फेरि जुर्मुराउँदैछ, जाग्दैछ, रिफर्म हुन्छ भन्ने विश्वास गर्न सकिन्छ?
होइन, कसले एउटाले भनिसक्यो त केपी ओलीलाई भटाएर एमाले पुनर्सङ्गठन गरेर जाउँ भने ठिकै होइन। केपी ओलीलाई अब केपी ओलीले आफै छोडिदिन्छन् नि, किन केपी ओलीलाई अब त र्याल चुहाउनु छ र? किन आफूले त्यत्रो गऱ्यो भने फुइँ हाँक्थे, तर आफै बालुवाटार जस्तो ठाउँबाट भाग्नु पऱ्यो हेलिकप्टर चढेर अनिखेर, बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु पऱ्यो, के पावर रहेछ त? भिजेको मुसा भएर हिँडे, कसको आशमा बसेको रहेछ नि त्यहाँ त?
देउवालाई देखियो,
हेर्नु त, कसको आडमा कसको भरोसामा बसेको रहेछ नि त? अनि गफ दिन्छन् फेरि मान्छेले, मलाई यस्तो गरो उस्तो गरो, विदेश शक्तिले यस्तो गरो। आफ्नो शक्ति राष्ट्रियता जोगाउनु सक्नु भएन तपाईँले, किनभनेदेखि तपाईँ बालुवाटारको सुरक्षा गर्न नसक्ने मान्छेले सत्तामा बस्छु फेरि राजनीति गर्छु भने पाइन्छ? पाइँदै पाइँदैन त। अरूलाई छोडिदिनुहोस् न, त्यो विद्यादेवी भण्डारी आउनु खोज्दैछन्, को आउनु खोज्दैछन् होइन? अब त्यो
यहाँ त कतिपयले घोषणै गरिदिइसके, एमाले अध्यक्ष विद्या भण्डारी अनि माओवादी अध्यक्ष नारायण काजी श्रेष्ठ, काङ्ग्रेस सभापति शेखर कोइराला भनेर घोषणै गरिदिइसके कतिपयले त। चर्चा त्यसरी गर्दैछन्।
सबै कुरो चाइनिजलाई भन्नु खोज्यो तपाईँले। अब पार्टीमा उनीहरूलाई पकड राख्न लाउने भन्ने होला, तर त्यस्तो भन्नुभयो भने बरु राजा ल्याइदिन्छ, तर तिनीहरूलाई त्यो हुन दिँदैन। त्यो पनि फेरि विचार गर्नुहोस्।
गगन थापाको भविष्य के देख्नुहुन्छ डाक्टर साहब?
गगन थापाको भविष्य के गर्छ? जिम गएर जिम गएको देख्थेँ, जिममा गरिरहन्थेँ, अलिक जिममा गएर बडी चाहिँ अलिक घटाउनुहोस्, तन्दुरुस्त बनाउनुहोस् होइन। कहिलेकाहीँ 3-4 जना ढाल्नु पनि पर्ने हुन्छ। महेश बस्ने जस्तो बलियो देख्दिनँ क्या म गगन थापा। गगन थापा अब कि त्यही मैले भने नि त्यो के अरे
होइन, उनी राजनीतिमा पुनरागमन गर्छन्। उनी यो गगन थापाहरू विश्वप्रकाशहरूको पुस्ताका लागि पनि एउटा नयाँ अवसर हो,
दुवै तपाईँले भनेको दुइटैजनाको जमानत जब्त हुन्छ, चुनाव उठ्यो दुइटैको जमानत जब्त हुन्छ,
त्यही भन्छन् त मान्छेहरू। उनीहरूका लागि यो ठुलो अवसर हो।
त्यही त। अनि
यो देउबाले आफू नभए श्रीमती, श्रीमती नभए आफू गर्ने प्रवृत्तिको अन्त्य गरेर नयाँ रिफर्म हुने अवसर हो उनीहरूलाई भन्छन् त। फेरि
होइन, त्यो त उनीहरूको मैले थाहा छ, तपाईँले कुनै देशको पुच्छर पक्रेर बसेका हुन् भने म त्यसको म विश्लेषण गर्न सक्दिनँ, तर आफ्नै धरातल चाहिँ केही रहेनछ भन्ने कुरा चाहिँ हो क्या। हाम्रो गगन थापा हिजो अस्ति जुन गाडीमा चढ्नुहुन्थ्यो, जुन गाडी लस्कर लाग्थ्यो उहाँको पछाडि, त्यसमध्ये कुन चाहिँ गाडी त्यहाँ घरको गाडी हो त? एकपल्ट
कुन चाहिँ गाडी जल्यो भन्न खोज्नु भा?
जुदाएर हेर्नुहोस्, उहाँको घरको अगाडि जुन जलाएको गाडी छ नि एउटा, त्यो गाडी उहाँ हिजो अस्ति चढेको गाडी त्यही सेम हो भनेर सोध्नु न एकपल्ट, हेर्नु न होइन। अन्त सेम होइन भनेदेखि त्यो गाडी कहाँ छ त अर्को चाहिँ हिजो अस्ति चढेर हिँड्ने गाडी?
प्रश्न चिन्ह छ।
अनि गगन थापाले कुटाइ खाएर भन्यो भने चाहिँ कहाँ कुटाइ खाएको गगन थापा?
उनले सकुशल छु, मैले कुटाइ खाएको होइन त, उनी आफैले भने नि, उनी आफैले भन्दा आन्दोलनकारी स्वयंले मेरो अब काकालाई निकाल्न सहयोग गरे, अपाङ्ग अशक्त काका हुनुहुन्थ्यो, उहाँलाई निकाल्न सहयोग गरे, बुवा आमालाई निकाल्न सहयोग गरे, आन्दोलनकारीहरूले नै सहयोग गरेका छन्, सभ्य आन्दोलन सभ्य प्रदर्शनकारीहरूले त।
खाएकै छैन नि त्यो त।
त्यहाँ एउटा गुन्डाको एउटा अराजक भिड थियो, जुन भिडले मेरो घर गाडी जलाउने काम गर्यो। मेरो बुवाले आमाले जीवनभर दुःख गरेर म जन्मिएको हुर्किएको घर आज ध्वस्त भयो, खरानी भयो भन्दै थिए त।
त्यही त, त्यो घर त उनको कालो धन कमाएर बनाएको घर त होइन गगन थापाको, यो त हामीले बुझ्नुपर्छ। अब त्यसो भएपछि के छ भनेदेखि कसैको पुर्खौली सम्पत्ति यो भन्दा पनि के छ भने हाम्रो कुलमानजीलाई कसले कसले कुलमानको विरुद्धमा बोले, कसैको घर बाँकी छैन क्या,
गगनले त सहयोगै गर्दै थिए त।
के को सहयोग गर्छ? उनकै पार्टीको त्यो के अरे कुलमान गोदा हटाउन लगायो त, बर्खास्त गरिदिएको होइन मन्त्री एकजना थियो नि त मन्त्री त्यहाँ, तिनलाई बर्खास्त गर्दा के बोले उसले, के सहयोग गरे? देख्नुभयो?
प्रचण्डजीको भविष्य के छ?
बरु प्रचण्डजीको भविष्य छ। प्रचण्डजी कुनै पनि बेला
प्रचण्डजी त यो सब यो वितण्डा मचियो नि, यसको खेलाडी हो भनेर भन्छन् कतिपयले त।
हुन पनि सक्छन्, किनभने माओवादी जनेउदो गरेर आएका त्यस्ता सबै कुरा बुझ्छन्, भाफ आउँछ क्या कहाँ के हुँदैछ भने। जस्तो एक्स आर्मीहरू त्यो ओखलढुङ्गा काण्डमा एक मान्छे आएको छैन, आधा घन्टा अगाडि ल है केटा हो आफ्नो झोला फ्यालेर केटा हो ज्यान बगाओ भाग, म भागेँ, अब यहाँ तिमीहरू बाँच्न सक्दैन भनेर त एक क्याप्टन एक बहादुर भाग आधा घन्टा अगाडि भागिदिएको हेर्नुहोस्। कि घेरिसक्यो उसले भाफ पायो क्या, ठ्याक्क बुझे कुरा, किन आर्मी भएर उसले ट्रेन भएर विश्वयुद्धमा लड्न गएको मान्छे न हुन्। लु अब यहाँ बाँचिँदैन भाग भन्दाखेरि ऊ भागे, अरू आर्मीहरू पनि त्यो अब आर्मीको सेन्स बुझ्छ, उनीहरू गुल्टिङ गुल्टिङ गरेर निक्लिए, जो एक्स आर्मी थियो सबै बाँचे। तर त्यो कहिले आर्मीमा नभएको मान्छे के थाहा छ, पञ्चायती व्यवस्था मुद्दा नारा लाग्यो क्या, प्रजातन्त्र नेपाली काङ्ग्रेस भन्दाले झन् त्यो आवाजले सुने यहाँ रहेछ भनेर ड्याङ ड्याङ त्यही वडामा बम हानेर मरे। मैले भन्न खोजेको के त भन्दाखेरि त्यो भाफ चाहिँ पर्सनल थाहा पाएँ
प्रचण्डले थाहा पाए। रवि दाईको भविष्य यति बेला सुमनाले पार्टी छोडिदिन्, एउटा रासोपाबाट प्रभावशाली मन्त्रीको लिस्टमा हिजो परेकी व्यक्ति शिक्षा मन्त्री बनेर सुमनाले राम्रो गरिन् भन्ने खालका चर्चाहरू पनि भए। आज सुमनाले रासोपालाई नाङ्गै बनाएर हिँडिन् भन्ने कि सुमनाले रासोपाको वास्तविकता खोलिदिन् भन्ने कि सुमनाले रासोपाप्रति आक्रोश व्यक्त गरिन् भन्ने कि
होइन। कति सहन कोर ग्रुपले जे भन्थे माने हेर्नु पऱ्यो, नोकरहरू होइन नि त। उनमा स्वाभिमान थियो, उनले छोडिन्।
वास्तविक राजनीतिक दृष्टिकोण त यति बेला त्यसो भए त मुकुल ढकालमा पो देखियो त।
त्यो मुकुल ढकाललाई पनि निकालेको, उसलाई छोडेको होइन, उसलाई चाहिँ निकालेको, के अरे उसलाई त निकालेको होइन नि त, उसले आफै छोडेको होइन नि, तपाईँ विचार गर्नुहोस्।
त्यसैले त म भन्दैछु त,
तर यिनले त आफै छोडेको हो नि, निकालेको होइन नि।
मुकुलले त त्यही फिल्टर गर्न, सुधार्न, रासोपालाई स्वच्छ बनाउन खोज्दाखेरि निक्लिनु परेको भन्ने भनेको छ नि त उनले आफूले त।
त्यो त होइन, त्यो त
रवि दाईको व्यक्तिगत पार्टी भयो भनेर त उनले स्वतः भनिदिएका छन्।
त्यही त रविको व्यक्ति
सुमनाले लगाएको आरोपमा पनि त सङ्केत त त्यही छ, अपराध तपाईँ गर्ने, बोकिदिनु पर्ने हामी भन्दैछिन्।
होइन। अब यस्तो, अब एउटा कुरा चाहिँ किन मान्छेले अस्तिको चिठी फेक भने, त्यो चिठी फेक होइन, चिठी लिएरै निक्लेको हो नि, दिएकै हो। अब दिनेले अहिले फेक भन्यो भने त्यो त उसको चलाखी हो होइन। त्यो
गते पनि सच्याएको छ, गते पनि त सच्याएको छ।
गते त सच्चाइ कतिपल्ट चिठीमा मैले सच्चाएको छु, मिस्टेक गरेर टाइप गर्नेलाई के गरेको भनेर कराउँछौँ, अनि तल चाहिँ मिति लेखिदिएछ, साइन गर्ने ठाउँमा त मिति त 24 लेखेको छ नि त, माथि सच्चाएको कारणले गर्दा तल साइन गर्ने ठाउँमा त ओरिजिनल लेखिदिएछ त, त्यहाँबाट बुझ्नुपर्छ नि त कहाँ कहाँ हुन्छ साइन, के अरे चिठीमा कहाँ कहाँ हुन्छ मिति भनेको त हामी पढाउँछौँ, चिठी लेख्ने तरिका सिकाउँछौँ, अनिखेर हामीलाई त्यहाँ अफतिर हुन्छ। कहिलेकाहीँ टाइप गर्नेले मिस्टेक गर्छ, कतिसम्म मिस्टेक गर्छ भने तलको त्यो अर्कालाई पठाएको चिठी कपी पेस्ट गरेर हाल्ने भएर तलको नाउँ पनि हटाउनु बिर्सेछ, त्यो त टाइपिस्टको कमजोरी हो नि त। अब त्यो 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 टाइपिस्टको कमजोरी भयो, त्यो माथि मिस्टेक भयो, मिति हेऱ्यो त्यो सचिवले, त्यहाँ मिस्टेक भयो तल साइन गरेर मिति लेखिदियो, तर त्यतातिर सबै पढ्न भ्याएन, हतपत चिठी पठाउनु पनि त्यो राईको नाउँ रहिरह्यो। अनि त्यसको दोष फेरि रविलाई दिएर हुन्छ, फेरि म यो चाहिँ दिन्न क्या, फेरि तपाईँले विचार गर्नुहोस् है। त्यो चाहिँ चिठीले हामी जस्तो होइन, बदनाम त यस्तो भयो, त्यो चिठीले भएर पनि जान निक्लिनु हुँदैन थियो उहाँले, त्यो चाहिँ एउटा भिन्दैको, तर चिठी चाहिँ गलत हो।
तर राजनीतिमा त बदनाम हुनुभयो नि त उहाँ त। दीपक मनाङ्गेको बरु चर्चा छ यहाँ। उहाँले जसरी उत्सव मनाउँदै गाडीमा निक्लिएर हात हल्लाउँदै हिँड्नुभयो नि, ए यिनीहरूले त गुन्डा परिचालन गरेर कतिपय भिडियो सार्वजनिक भएको छ, ओ आदेश आएको छैन, आदेश आएपछि 10 मिनट पछाडि निकाल्ने भन्ने खालका भिडियोहरू सार्वजनिक भइरहेछ।
त्यो त्यो यस्तो यस्तो हो क्या, त्यो कस्तो हो भनेदेखि नि, जुन ग्रुपले सुरुमा यो आन्दोलन गरायो वैदेशिक शक्तिले, उसलाई तँलाई म निकालिदिन्छु भनेको थियो। एक हप्ता अगाडि दिल्ली गएका थिए यिनीहरू, हामीलाई जसरी पनि निकालिदिनुहोस्, तपाईँले जे भन्छौँ भुटानी मोडलमा जान पनि तयार छ भने छ नि त, त्यो बौद्धिक गायक भन्छ नि स्वर्णिम वागले, भुटानी मोडलमा जान पनि तयार भनेको छ नि त उसले। अनि त्यो भएपछि हामी भुटानी मोडलमा पनि गइदिन्छौँ, तर हाम्रो रविजीलाई निकालिदिनु पऱ्यो भनेपछि अनि अब कानुनी अनुसार त निक्लिनु भएन, तर्साएर यो यस्तो स्थिति यस्तो हामी क्रिएट गरिदिन्छौँ, राजीनामा दिएर निक्लिनुहोस्, अनि तपाईँ एउटा चिठी पठाइदिनु, उसलाई निकालिदिनुहोस्, अनि हामीले भनेको मान्ने भएको छ उसले, ज्यू तपाईँ त्यहीँ बसिरहनु छ भने निकालिदिनुहोस्, होइन भने तपाईँलाई फेरि हामी पनि कहाँ पुर्याइदिन्छ थाहा छैन भनेर वैदेशिक शक्तिले भने बिचराले हतपत जब बचाउनु पऱ्यो, ज्यान बचाउनु पऱ्यो, गृह सचिवलाई सूचना आएको हुँदैन, त्यति आएको हुन्छ नि त। अनि उसले आफ्नो ज्यान बचाउनलाई गरे, आफ्नो मात्रै होइन रविको पनि ज्यान बचाउनु गरे। त्यो
राष्ट्रसभाको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
पार्टी नै अब के उनीहरूको पार्टी सांसद पद सबै गइगयो, अब के रासोपा भन्ने त एउटा सिरबलको भाँडोमा दुध उमाल्दा उम्लेको मात्रै हो, अब त उम्लेपछि सबै पोखेपछि के हुन्छ बाँकी कति छ भने चाहिँ भाग्य भएर छ, कति हाई हिट छ त्यसमा त्यो अनुसार हुन्छ। भनेपछि रासोपाको अब धेरै देखार चिनार भयो, उनीहरू गए, बरु त्योभन्दा राम्रो माओवादी अगाडि बढ्न सक्लान्, त्यो मैले तपाईँलाई देखेको छु। बरु बालेनले बनाउने पार्टी त्यो बढ्न सक्लान्, कुलमान हर्कसामा मिलेर जाने दोस्ती गरिसक्यो।
यो सब भइरहेछ, जे जे भइरहेछ सब बालेनको इसारामा भइरहेछ भनेर कतिपयले आरोप लगाउँछन्। संसद विघटन भएको हुनुपर्नेछ भनेर बालेनले स्ट्याटस लेखेकै कारणले गर्दाखेरि संसद विघटनको माग गरिएको हो। अहिले मन्त्रीमण्डलमा सरकारमा जो जो गएका छन् ती बालेनको सिलेक्सन अनुसार भइरहेछ भन्ने खालका कुरा भइरहेछन्। भनेपछि त बालेन त एउटा तरिकाले भित्रभित्र भित्रभित्र ठुलो शक्तिको निर्माण गर्दै रहेछन् नि त भन्ने खालको पनि देखियो।
बालेन पनि कोबाट परिचालित छ नि त, बालेनसँग त्यति छ दिमाग, फुर्सद छ त्यति, यसलाई यसरी ल्याउनुपर्छ, यसलाई यहाँ राख्नुपर्छ भनेर गोटी को हो त?
बताइदिनुहोस् न।
एउटा त्यही थियो सल्लाहकार जसले चाहिँ अस्ति नै के गाई मार्नु के अरे गाई पनि काट्न पाउनुपर्छ, गोरु पनि काट्न पाउँछ भनेर मुद्दा हालेको थियो भनेर आइरहेछ, भिडियो आइरहेछ होइन, गृहमन्त्री गृह सचिव के अरे त्यो ओम प्रकाश, अब गृहमन्त्री भनौँ न अब होइन, त्यही त भनेको।
ओम प्रकाशजी, कानुन मन्त्री, गृहमन्त्री,
अनि अनि ऊ चाहिँ उसलाई त्यहाँ ऊ कसरी गयो त्यहाँ त भन्दाखेरि कसैले त्यहाँ जाऊ भने फकाएर उसँग गयो बस्यो। उसले पछि झसङ्ग होला यो कुरा थाहा पाइसकेपछि।
अमेरिकी राजदूत तपाईँलाई मेयर बन्ने बित्तिकै किन भेट्न गयो भन्ने कुरा पनि त्यसमा प्रश्न छ, त्यो आज स्पष्ट भयो भनेर कतिपयले त प्रश्नै उठाए।
होइन, त्यसो पहिलोपल्ट भेट्न त के ऊ त प्रधान सेना
होइन भनेको कार्यालयमै भेट्न जानु र भेट्न बोलाउनु त फरक हो नि त।
होइन, तपाईँले प्रधान
यहाँ त राजदूतले प्रधानमन्त्री घुमाइदिने सिस्टम हो नि त, एउटा महानगरको मेयरलाई भेट्न गयो भनेर।
होइन, ऊ त जाँदैन, उसलाई बोलायो होला, जान मानेन, ऊ आफै आए तपाईँ आउनुहोस् भन्यो भने ऊ त स्ट्यान्डमा बस्यो नि त। हाम्रो जस्तो मन्त्रीहरू हुन्छ पलामा कुदेर जाने,
यहाँ त फेरि विषय पाएपछि आलोचना गरिहाल्ने, खेदिहाल्ने हो नि त, राम्रा कुरा नदेख्ने नराम्रो देखिहाल्ने।
त्यही त त्यो चाहिँ अध्ययनको कमी हो मान्छेहरूको। त्यसपछि हामी त्यसमा जाँदैनौँ। त्यसमा त उसले गयो, किनभने यत्रो पार्टी हुँदा हुँदै स्वतन्त्र जितो रहेछ भनेर एउटा बधाई दिनु पऱ्यो, स्वतन्त्र मान्छेलाई गर्नु पऱ्यो, युवाहरूको संस्था परिचालन अमेरिका विश्वलाई सन्देश दिनु, डेमोक्रेसीको विश्वमा सन्देश दिनुपर्ने छ अमेरिकाले।
देशको राजधानीमा जितेको छ,
हेर, पार्टी भ्रष्टाचार भएपछि, पार्टी भ्रष्टाचारी भएपछि, पार्टीहरू चाहिँ अङ्गगठित पुर्याएर सत्तामा गएर लुट्न थालेपछि यस्ता स्वतन्त्र मान्छेले जित्छन्। त्यसैले डेमोक्रेसी नै सबभन्दा ठुलो कुरा हो।
डेमोक्रेसीको नाममा लुट धन्दा चाहिँ स्वीकारिन्न भन्ने खालको सङ्केत पनि होला।
सङ्केत दियो भनेपछि यो मान्छे राम्रो रहेछ भने गए। अब बालेनको त्यो ब्याकग्राउन्ड राम्रो छ, तर बालेनले यो सबै प्रपञ्च रचे भन्ने कुरा होइन। बरु बालेन चाहिँ ब्याक भयो होला कि आहा यस्तो पो रहेछ, म त भड्काडमा पर्छु गरेर फुक्ने रहेछु म त भन्ने भयो। ऊ डिफेन्स लिएर बसे र आफ्नो मान्छेहरूलाई घरि भने म पाण्डेजीलाई गृहमन्त्री बनाउँछु भने हल्ला पढाएँ, लास्टमा गएर पाण्डेलाई दिने नदिने भएपछि होइन सुन्नु नि, त्यही त ती सबै आए तिनीहरूलाई नदिने भएपछि अहिले दुईवटा मन्त्रालय लिएर बसिरहनुहोस् अर्यालजी, अनि तपाईँ चाहिँ कानुन मन्त्री मात्रै हो नि, गृह मन्त्रालय अलिक बिल दसैँको बेला आएपछि मान्छे एकदम पर्वहरूमा मस्त भएको बेला गृहमन्त्री चाहिँ पछि म त्यही पाण्डेलाई अथवा त्यही रमेश खरेललाई कसैलाई छ्याट्ट बनाउने झ्याप्प पार्ने भन्ने पनि होला।
रमेश खरेल, राजु पाण्डे लगायतका कुरा आए नि,
त्यो पनि हुन्छ नि, तत्काल त्यो चाहिँ रिजर्भ चाहिँ गरिराख्नु पर्ने, नत्र सुशीलाले कता दिन्छन् कता दिन्छन्, आफै लिइरहनु पऱ्यो। अनि तपाईँ लिइरहनुहोस्, मौका पऱ्यो भने म आफै पनि गृहमन्त्री भएर आउन सक्छु। तपाईँ कहाँ यो कुरा गर्नुहुन्छ? त्यो तर रिजर्भ राखेको थियो, यो तर्क तपाईँ कल्पना गर्नु थियो त्यो कुरा, रिजर्भ राखेको थियो आइस्टकको लागि।
स्टकका लागि हो,
गृह मन्त्रालय आफैसँग भयो भने अनि पछि म आफै पनि आउन सक्छु।
मन लागेको बेला ठोक भाइ भन्न पाइयो।
ठोकुबाई उसलाई ठोकुबाई उसले ठोक्न नसक्यो भने उसँग पेस्तोल खुनेर खोसेर आफै हान्ने, त्यो भनेको त्यो गृहमन्त्री पद खोसेर आफै लिने, नभए आफ्नै त्यो तिमीहरूले बनाउँछौ यी हेर मेरो गृहमन्त्री, तिमीहरू खुब गफ दिन्थ्यौ नि मलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर, मैले हाम्रो उसको गृहमन्त्री बनाइदिएँ भनेर त्यो पाण्डेजीलाई गृहमन्त्री बनाइदिन सक्छन्। नगरपालिकाभन्दा त्यो गृहमन्त्री उस्तै उस्तै रहेछ भन्ने देखियो नि त। सिङ्गो संसद म सङ्घीय सरकार भन्थ्यो, नगरको प्रमुख के अरे सुरक्षा निकाय प्रमुख गएर त्यहाँ बनेपछि के हुन्छ हालत? सङ्घीय सरकार त त्योभन्दा पनि सानो रहेछ नि त त्यसो भए त भन्ने देखिन्छ। त्यो पनि एउटा सन्देश जान्छ भन्ने कुरा पनि हो एउटा, हेर्नुहोस्। तर मैले के देख्छु भने प्रजातन्त्र फागुन 11 चुनाव गराउने भनेर राष्ट्रपतिले अनुरोध गरिरहनु भएको छ। देशमा एउटा अभिभावक चाहिन्छ। आफ्नो ज्यानको बाजी लगाएर पनि राष्ट्रपतिजीले राजीनामा नदिएर तर संसद भङ्ग गर्ने वातावरणलाई सहयोग गरिदिएर चुनाव गराउने कुरामा सहमति गरिदिनु भयो। यसको लागि उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। सुशीला कार्कीजीले पनि सबै जेनजीको कुरा सुन्ने होइन, डेमोक्रेसी के हो त्यसमा जाने हो,
जेनजीलाई बरु सम्झाउने, वास्तविकता यो हो, यसरी हुन्छ भनेर।
सम्झाउने।
उनीहरू त अलिकति काँचो माटो न हुनु, उनीहरूलाई त जस्तो बनाए त्यस्तो भन्छन्,
जेनजी बेला कोटा आइगयो नि, अब बालेनको कोटा आइगयो, जनजाति जेनजी बेला कोटा आइगयो, अब त इन्डियाको कोटा राख्नु पऱ्यो, चाइनाको कोटा राखिदिनु पऱ्यो, अमेरिकाको कोटा राखिदिनु पऱ्यो, त्यही त गर्ने होला नि त, थाहा छैन र हामीलाई। अब को को हुन्छन् त्यहाँनिर, कुन लबीका हुन्छन् भन्ने कुरा देख्न सकिन्छ। तर तपाईँले भने जस्तो एउटा चाहिँ के छ भनेदेखि हामीले चाहिँ के गर्नुपर्छ भने म चाहिँ व्यक्तिगत रूपमा म चाहिँ चुनाव भनेको व्हाइट डेमोक्रेसी हो भन्छु क्या म। जहिले मैले कतिपय आर्टिकल पनि लेखेको छु, चुनावलाई राष्ट्रिय पर्वको रूपमा हामीले मान्नुपर्छ। दसैँभन्दा ठुलो पर्व हाम्रो चुनाव हो, किनभने हाम्रो भविष्य 5 वर्षलाई भविष्य कोरेको त्यहाँ। दसैँ त खाए पियो सक्यो, धार्मिक संस्कृति गऱ्यो, आशीर्वाद लिएछ, त्यो आशीर्वाद पनि लागु हुन्छ भने थाहा हुँदैन।
क्षमता अनुसार खायो पियो सकियो।
तर यो भोट हालेको कुरा त यिनीहरूले त विकासको बजेट गर्नुपर्छ। अहिले आज अर्थमन्त्रीलाई एकजना पौडेलजीले सातो खाए, किन भन्दा थाहा छ? 7वटा क्षेत्र मात्रै बढी बजेट गएको छ। हेर त्यहाँ बजेट, त्यो बजेट सब हटा, हाम्रो गाउँतिर लानु पऱ्यो बजेट, हाम्रो गाउँतिर सुन्ने छ बजेट सबैतिर छर्नु पऱ्यो। अब त्यो बजेट भाषण जुन छ त्यसलाई कसरी छर्ने, सबभन्दा पहिले त्यो गर्नु पऱ्यो। 7वटा बजेट क्षेत्रमा त्यो उनीहरूले लुटेर सिकेर आउटले भन्थ्यो नि त, 5-7 जना डाकाहरूले संसद भवनबाट लुटेर लगे बजेट, लुटे, यो डकैती भएको यो संसद बजेट, यो बजेट होइन, यो डकैती हो। अनि बाटोमा झरेको मात्रै हो भनेका थिए।
लुटेर जाँदाखेरि बाटोमा झरेको मात्रै
त्यो कुरा आज पौडेलजीले पनि त्यहाँ भनेर उहाँलाई भने हो। त्यो सेन्सबाट पहिले त त्यो बजेट नै विकेन्द्रीकरण गर्नु पर्यो, अथवा केही खुद्रे बजेटहरूलाई ढ्याक्क रोकिदिने हो भने,
कार्यकर्ता पोस्ने बजेटहरू
कार्यकर्ता पोस्ने बजेट रोकिदिने हो भने एउटा राम्रो अर्को सालको बजेट पुग्छ। नोटबन्दी गरिदिने भने एउटा बजेट पुग्छ। पैसै पैसा छ क्या यहाँ, वार वार पैसा हुन्छ। तर अब केपी ओली रिसाउँछन् कि न्यायालयले फेरि मुद्दा उल्टाइदिने हो कि भनेर डराउने होइन। म त न्यायालयलाई के अनुरोध गर्छु भने मैले अब उनीहरूले निर्णय गरेँ, मैले हस्तक्षेप गर्न मिल्दैन, अहिले मुद्दै परेको छैन, त्यही भएर बोल्न पाइन्छ होइन। मुद्दा पऱ्यो भने फेरि
परेको खण्डमा यस्तो नभइदिए हुन्थ्यो भन्ने अपेक्षा हो हाम्रो, परे पार भनेर
सबभन्दा पहिले त मुद्दा हाल्ने काम बन्द गर्नुहोस्। थाहा पाइ पनि सक्यो होला त्यो वकिलले, किन डाक्टर विपिन अधिकारीले कति गजब भन्नुहोस् क्या, वकिलहरूको त पेसा हो, पेसा अनुसार त उसले भनेर विज्ञप्ति निकाल्नु पऱ्यो नि, पेसा त छ नि त, आखिर व्यावसायिक कुरा त उसले गरे, कुरा चाहिँ यो हो, संविधान पल्टाएर गरेको हो, तर आवश्यकताको सिद्धान्त अन्तर्गत उनीहरू पनि चुप लाग्न सक्छ नि त। मुद्दै त लिएर गइसकेको छैन नि। एउटा चाहिँ कि व्यावसायिक
होइन। अब चुनावमा जाने भन्ने कुरामा काङ्ग्रेस एमालेहरू एक खालको तरिकाले कन्भिन्स पनि छन्, हिजो हामीले दिन नसकेको हो भन्ने कुरामा स्वीकारेकै छन् जस्तो लाग्छ मलाई। किनभने अहिले जुन पश्चाताप गरिरहेको नि कतिपयले,
त्यही होइन, अहिले नस्वीकार होइन, सुन्नुहोस्, बाहिर बाहिर स्वीकारेर सडकमा आउने, भित्रभित्र न्यायालयमा चुग्ली लगाउने, त्यो पनि हुनसक्छ। तिनीहरूको त नपत्याउनुहोस् के। अब बाहिर कसरी निक्लिने त भन्दाखेरि हामी चुनाव स्वीकार्छौँ भनेपछि त अनि कसैले केही गर्ने भएन नि त। अनि चुनाव स्वीकार्छौँ भन्ने
चुनाव स्वीकार्छ भनेपछि तँलाई चुनावमै हेरौँला भनेर चुप लाग्छन्
भन्छु लाग्छन्, अनि बिचमा अर्को षड्यन्त्र फुत्त निकाल्ने र चुनाव स्वीकार्छौँ, अब त्यही संसद चाहिन्छ, हामीले फेरि लुट्न पाउनुपर्छ भने फेरि जान्छन् तिनीहरू। तलब गएकोमा कति हरिबिजोको छ तिनीहरूलाई, दसैँको पेस्की पनि पाएनन् तिनीहरूले, हाल्न आँटेछ अरे दसैँ पेस्की पनि, त्यो पनि रोक्नुपर्छ भन्दैछन् मान्छेले त।
दसैँको मुखमा।
सांसदहरूलाई दसैँ पेस्की मुद्दा, कुन चाहिँ सांसदले मुद्दा हाल्ने, मैले दसैँ पेस्की पाउने के अरे 12 महिना त काम गरेको भयो, अब 13 महिनामा गएर दसैँ पेस्की नदिने भन्लान् होइन। दसैँ पेस्की भन्दा पर्व भन्ने चलन छ आजकल। यी हाम्रो मोबाइलमा पैसा आइसक्यो दसैँ पेस्की होइन। अब भनेपछि तपाईँलाई के हुन्छ भनेदेखि अब यो तलब खाने एउटाले एउटा त्यो क्या त्यो के वामदेव गौतम भन्ने एउटा थियो क्या, त्यो कति नाउँ पनि बिर्सिन थालिसक्यो है त्यो मान्छे, कहाँ कस्तो थियो। अब त्यो वामदेव गौतमले किन खानाको लागि तलब थिएन, के अरे पैसा त्यही लागि म सांसद भएको भने एक दिन भन क्या, हेर्नुहोस् त।
खै अहिले चाहिँ केही सुनिन्न भने नै नखाएर के गर्दा हामीले लिएर आएको यत्रो क्रान्ति गरेको दुःख गरेको हामीले खानु पर्न भन्छन्।
त्यस्तो भनेपछि के हो त भन्नु,
जागिर चाहियो उनलाई राष्ट्रिय सभा सदस्य। अब के हुने हो बाँकी जागिर?
अब के हुने हो त? तपाईँले यसो हेर्नुभयो भने नेपालको सन्दर्भमा अब आर्जु पनि चोट धेरै खाएको, त्यसरी एउटा महिलालाई त्यसरी कुट्नु हुँदैन थियो, सजिकै लगेर आर्मीलाई सुरक्षा निकाय जिम्मा लगाइदिएको हुन्थ्यो। कानुनी कारबाही त पछि हुँदै गर्छ भुटानी शरणार्थी केसमा अथवा केमा के के मुद्दा होला। कसैलाई कुटेर जलाएर चाहिँ गर्नुपर्छ अथवा प्रहरीले पनि त्यो आर्मी जनता बच्चालाई मार्नुपर्छ भन्ने पक्षमा म छैन, ती सबैलाई कारबाही हुनुपर्छ। आर्जुलाई कारबाही हुने कुरा अकुत सम्पत्ति राखेको देखिएकोले कारबाही हुनुपर्छ, पहिलो त्यही छ प्रमाण। अख्तियारले सुरु गरिहाल्नुपर्छ त्यो। अख्तियार के गरेको, अख्तियार किन चुप लाएर बसिरहेछ? अख्तियारले पहिलो जसको घरमा पैसा भेटियो त्यो देखियो हो, तिनीहरूको घरमा त्यहाँ छापा मारेर मुचुल्का उठायो, उनीहरू कहाँ छन्?
सिल नै गर्नुपर्ने हो नि त्यस्तो तुरुन्तै।
त्यही त, त्यो सिल गरेको छैन
जब त्यहाँ त्यो आगो लागेर प्रदर्शनकारीहरूले भनौँ या अरूले भनौँ यहाँ अकुत सम्पत्ति छ भनेपछि त गएर सिल गरिहाल्नुपर्ने हो।
खै त नि।
किन गरेका छैनन् त्यसमाथि पनि एउटा गम्भीर प्रश्न छ। छन त ओलीजीका घरमा सुनका हात्ती भन्छन् कोही कोही, अब कोही युट्युबर साथीहरू फेरि ए यहाँ 80 किलो सुन भेटियो भन्छन्, के भन्छन्।
होइन, सुनका हात्ती भन्दा नि सुनको जस्तो होइन, हात्तीमा सुनको त्यो हुन्छ नि, हात्तीको त्यो माउती बस्ने बनाएको हुन्छ नि त, माउती बस्ने यहाँ लगाउने त्यो चाहिँ सुनको बनाएको रहेछ क्या माथि, हात्ती नै सिँगै सुनको चाहिँ होइन।
तर त्यो सिंहमरमर हो कि जस्तो लाग्छ मलाई चाहिँ त्यो ढुङ्गा स्टोन हेर्दाखेरि त्यो स्टोन कुन प्रकृतिको हो?
त्यही त ढुङ्गा चाहिँ, त्यो ढुङ्गा त्यो हो, त्यसमाथि लगाइदिएको त्यो एउटा बनाएर, त्यो पनि ओरिजिनल डुप्लिकेट थाहा छैन, हेर्दा पहेँलो भएकोले सुनकै होला, उसले के डुप्लिकेट के राख्थ्यो होला नि भन्ने त हो। तर मैले के देख्छु भने अब केपी ओलीलाई पनि कति गाली गर्ने बिचरा, बिरामी छ, जति जति लुट्न सके बिचरा लुटे, जति विकास गर्न सके गरे। अब तर लुट्ने र विकास गर्ने सँगसँगै बराबर लगेको हुन्थ्यो, विकास कम लुट्ने बढी गरे, त्यही भएर त यो कारवाही भएको। अब विकास कम लुट्ने बढीहरूलाई त अझै कारवाही गर्न बाँकी छ भन्ने कुरा त आउँछ।
प्रक्रिया कारवाही गर्नु पर्यो,
तर प्रक्रिया पुरा नगरिकन त्यत्तिकै रिस झोक्न तँलाई म ठिक लगाइदिन्छु, तँलाई म ठिक लगाइदिन्छु भनेर गयो भने त्यो त मूर्खता भइगयो नि।
बाटे कारवाही गरेर भएन।
अनि यत्रो पढेको क्या होला मान्छेले। त्यसैले त्यो जेनजी ग्रुप त पढे लेखेका ग्रुपहरू थिए, उनीहरू आक्रोश पोख्नु ठिक हो। किनभनेदेखि एक दिन अगाडि बच्चाहरूलाई जुन मारिएको थियो साथीहरूलाई, उनीहरूलाई त आफू मर्न पनि तयार भएको थियो। त्यो केसले चाहिँ
सुन्दाखेरि तपाईँ हाम्रो रगत उम्रिने त्यो हुन्छ नि एक खालको वितृष्णा। हेर त एउटा बच्चा बालकलाई ड्रेसमा आएको एउटा सामान्य विद्यार्थीलाई भन्ने त महसुस त हुन्छ नि त हामीलाई पनि।
त्यही त, त्यसको लागि सिडिओ जसले निर्णय गर्यो, जुन पुलिसले गोली हान्यो, गृहमन्त्री अथवा प्रधानमन्त्री, यिनीहरू पनि दोषी हुन्। तर त्यसको लागि त त्यो मेयर त दोषी होइन त। मेयरको घर किन जलाइयो, मेयरको कार्यालय किन जलाइयो, नगरपालिका भनेपछि एउटा मात्रै माग रहेछ त, त्यो मात्रै रिस रहेन त। त्यो रिसभन्दा अगाडि नै कुनै प्लान थियो। यहाँ जला
को कोलाई दण्डित गर्नुपर्ने थियो,
गड रिभोल्युसन कसको कसकोमा त्यो आवश्यक थियो। जसको जसको घर जलेको छ, पुर्खाको घर जलाएको चाहिँ त्यो मिलेन, तर रिसेन्ट नयाँ बनाएको घर जसको जसको जलेको छ तिनीहरूले काहीँ न काहीँ भ्रष्टाचार गरेकै छन् है, म भन्छु। होइन भने घर जलेकोहरूलाई लाइन लगाएर टुडी खेल्न लाने हो भने र उनीहरूलाई त्यो पोलिग्राफ टेस्ट गर्ने हो भने तपाईँको यो घर कुन पैसाले बनाएको, कति खर्च भयो,
स्रोत के हो,
स्रोत के हो?
अब बाँकीलाई पनि त्यो गर्नुपर्छ।
त्यही त एमालेलाई त्यो तपाईँलाई मिनबहादुर गुरुङले त्यो सम्पत्ति जुन दियो नि त्यहाँनिर जग्गा बनाउनलाई, त्यो मिनबहादुर गुरुङकै थियो कि तपाईँले पहिले किनेर राख्नुभएको थियो त्यो, अनि अब बेला भयो देऊ भनेर माग्नुभएको हो कि एउटा प्रक्रिया पुऱ्याउनलाई, त्यो पनि हुनसक्छ नि त।
त्यही जग्गाका कारण बिचरा मिनबहादुरको अवस्था हेर्नु त,
त्यही त मैले भने मिनबहादुरलाई कति तपाईँले बलिको बोको बनाउनु भयो। मिनबहादुरलाई तपाईँहरूको डन लगाएर यो यहाँ भाटभटेनी खोल त्यो मेरो सेयर हुन्छ भनेर देशको विभिन्न भागमा खोल्दाको भए तपाईँहरूको सेयर थियो कि? यो कुरा विदेशी शक्तिलाई थाहा थियो होला। अनि तिनीहरूले त्यहाँनिर ए यो पोल्ने उनीहरूको ब्ल्याक मनी थुपारेर विभिन्न ठाउँमा भाटभटेनी खोलेर सेयर हाल्न दिने, त्यो पैसा चाहिँ उसैलाई दिने भए नाउँ मात्रै ऊ भयो, आँखाको तारो त ऊ भयो होइन। त्यसो भइसकेपछि उनलाई त्यसरी परिबन्ध परे पनि हुनसक्छ, नत्रमा गुरुङहरू त्यत्रो भ्रष्टाचारी हुन्छन् जस्तो लाग्दैन क्या। नराम्रो काम उनले चाहिँ कति सेवा पनि गरेका छन्, कति सामाजिक काम पनि गरेका छन्। अब डनहरूले चन्दै उठाउन आउँछन्, डनहरूको मान्छे राखिदिनु पऱ्यो होइन। अब त्यो सबै हेर्दाखेरि चाहिँ उनले कुनै एउटा पार्टी विशेषको मान्छे मात्रै बढी राखिदिए कि त्यो पनि रिस हुनसक्छ नि। हामीलाई यहाँ जागिर खान आएको थियो दिएन, एमालेको सिफारिस लिएर आइज दिन्छु भने कि होइन, त्यसो पनि हुनसक्छ नि। अब मलाई त थाहा छैन, तर व्यक्तिगत रूपमा मैले उनीसँग भेटेको छैन। तर भाटभटेनी हाम्रो लागि सुविधाको थियो, जसले पनि पैसा हालेर गऱ्यो भने त्यो त सरकार छ नि त, त्यो त भ्रष्टाचारको कुरा पैसा हो कि के हो भने हेर्नु त, म विजय मिश्र त होइन, तर हामीलाई सुविधा थियो। त्यसरी जलाउनु चाहिँ हुँदैन थियो। त्यसरी जलाउने भएर धेरै मान्छे त्यहीँ मरेका छन्, काहीँ 4जना अरे, काहीँ 5जना अरे, काहीँ 2जना अरे, प्रत्येक भाटभटेनी पनि एक दुईजना एकजना मान्छे मरिरहेका छन्।
रोजगारी घुम्यो हजारौँको।
रोजगारी गुम्यो। त्यो हेर्दाखेरि त यो चाहिँ के देख्यो भनेदेखि यो चाहिँ जसले डिसिजन गर्यो त्यसले नेपाली व्यापारीहरूलाई ठुलो हुन नदिएको, नेपाली व्यापारीहरूलाई घुँडा टेकाउने अनि विदेशी सामानहरू यहाँ हालिमुहाली गर्ने। थाहा छ तपाईँलाई यो भाटभटेनीलाई कमजोर गर्नको लागि भनेर अलिबाबा दराज ग्रुपको केही भयो काहीँ सुन्नुभएको छ?
छैन,
दराज ग्रुपको मेन साउजीको त्यसको घर कहाँ हो? यति भनेपछि मैले भन्नु परेन। राष्ट्र
मान्छेले खोज्लान्, मान्छेले खोज्लान्। त्यसपछि चाहिँ
त्यही त, त्यो खोज्नु न। अनि त्यही भएर तपाईँले के भन्छ भने चौधरी ग्रुपको हेर्नुहोस् त, बिचरा नेपाली, तर वैदेशिक बहु कम्पनीहरू जुन छ तिनीहरू खोइ त, तिनीहरू कसले गर्यो? सक्दै सक्दैन। यो के हो भने यो प्री प्लान हो। नेपालका औद्योगिक व्यक्तित्वहरूलाई धाराशायी गर्ने, राष्ट्रवादी औद्योगिक व्यक्तिहरू कोही हुन खोज्यो भने त्यसलाई चाहिँ अङ्कुश लगाउने र नेपालमा विदेशी सामानको पठाउने। यहाँ मान्छे बेरोजगार भयो भने सुख, यहाँ द्वन्द्व भयो भने अनि भनौँ न त्यो एउटा तपाईँले उसको रूपमा के अरे भाग हुन्छ नि त, शरणार्थीको रूपमा बाहिर बोलाउने, सस्तोमा काम लगाउने। यो कुरा तपाईँहरूले विचार गर्नु भएन भने त अप्ठ्यारो छ। यति कुरा त बुझ्नु पऱ्यो हामीले। त्यसैले
बौद्धिक भनेका व्यक्तिहरूले पनि त बुझ्नु पर्यो, डाक्टर साहब जस्तै अरूले पनि बुझाइदिनु पर्यो।
त्यही बुझाउँदैन, त्यो त्यही त बुझ्नु पऱ्यो त्यो।
नेपालमा पढे लेखेका मान्छे छन् भनेकाले पनि बुझ्नु पर्यो। हुनसक्छ कसैको उद्देश्य हुनसक्छ नि त। नेपालमा बसेर पिएचडी गरेको एउटा मान्छे छ, अध्ययन गरेर मजाले एउटा विषयमा विज्ञता हासिल गरेको छ, त्यो मान्छे त्यो देशबाट विस्थापित भयो भने त एउटा न एउटा देशमा गएर त सेटल हुनु पर्यो।
हो,
उसको विज्ञता त त्यहाँ किन्न पाइयो, बाँच्नका लागि 20,000मा काम गर्नु पर्यो।
यहाँ त के छ भने यहाँबाट मान्छेलाई भगाउने, राम्रो मान्छेहरूलाई भगाउने अथवा जो शरणार्थीको रूपमा बाहिर लाने, बाहिर सस्तोमा काम गराउने
अनि यहाँ भएका नबुझेका सर्वसाधारण नागरिक आफै लडेर बस्छन्।
हो। अनि यहाँ त अब केही मलाई यो भएन ऊ भएन भन्छ, ठिकै छ। तर एउटा नयाँ ट्रेन्ड सुरु भएको छ, नयाँ आश जागेर आएको छ।
कतिपयले भन्छन् परिवर्तन आवश्यक थियो, जुन तरिकाले भए पनि एकपटक परिवर्तन भयो, अब यसलाई सम्हाल्ने र मिलाएर चलाउने काम हाम्रो हो भन्छन्। त्यस्तै हो।
जसले हाम्रो भन्छ नि उसको हातमा त छैन फेरि यो।
त्यो मान्छेले भने उसलाई थाहा छैन कसले परिवर्तन गरिदियो भनेर। जसले परिवर्तन यो गरिदियो, तपाईँलाई अघि पनि भनेको थिएँ, म त्यो भन्छु, सिंहदरबार जलाउने र सर्वोच्च जलाउने, अख्तियार जलाउने जुन शक्ति थियो, राष्ट्रपति भवन र बालुवाटार जलाउने जुन शक्ति थियो,
जसले नेपाली सेनालाई सम्म पनि हात उठाउन बाध्य बनायो,
नेपाली सेनाले 24 घन्टा केही नगरेर बस्नुपर्ने बाध्यता भयो। त्यो शक्ति को, त्यो खोज्नुहोस्, खोज्न सक्नु भने खोज्नुहोस्, होइन भनेदेखि सेनाले जे भन्छ त्यसको आधारमा हिँडिदिनुहोस्, कम्तीमा सेनालाई विश्वास गर्नुहोस्। त्यही नै अन्तिम उपाय छ।
एकदम। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।